स्वागत छ हजुरहरूलाई राइट फ्याक्ट नेपाल युट्युब च्यानलमा। हामी विद्यार्थीहरू पढाइमा सक्सेस कसरी लिन सक्दैनौँ अथवा कसरी अगाडि बढ्न सक्दैनौँ, हामी कामहरू किन पाउँदैनौँ र के कस्तो हुन्छ र हाम्रो शिक्षा चाहिँ बिचमै टुक्रिन्छ र हामी बाध्य हुन्छौँ जुनसुकै काम लाग्न पनि। अब धेरै नपढेपछि त्यस्तो एक्सट्रिम लेभलको कामहरू पाइँदैनन्, जस्तो सरकारी जागिर, त्यसपछि जुन प्राइभेट सेक्टरहरूमा चाहिने डकुमेन्टहरू हामीले बनाउन सक्दैनौँ र हामीले आफ्नै स्वदेशमा होस् या परदेशमा भएको अवस्थामा पनि हामीले काम राम्रो लेभलको पाउन सक्दैनौँ। अब यस्तो चाहिँ किन हुन जान्छ त? मैले विस्तृत रूपमा बताउने छु, हजुरहरू फुल भिडियो हेर्नुहोला। पहिलो कुरा त के हो भनेदेखि हामी साना हुन्छौँ र हुर्किन्छौँ र त्यसपछि हाम्रो सुरु हुन्छ, पढाइ सुरु हुन्छ र हामी पढाइलाई निरन्तरता पनि दिन्छौँ, होइन? निरन्तरता दिइसकेपछि हामी जब वयस्क बन्दछौँ, वयस्कका उमेरका हुन्छौँ र आफ्नो बुवा आमा जुनसुकैको घरमा पनि बुवा आमा कसैको त परदेशमै हुनुहुन्छ होला, होइन? अब उहाँको स्ट्रगल देखेर चाहिँ छोरा मान्छेले पनि काम गर्न जानुपर्ने अवस्था आउन सक्छ। आफ्नो घरको अवस्था नाजुक हुँदाखेरि मन नभई नभई पनि हामीले चाहिँ पढाइलाई त्यत्तिकै छोडेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ र परदेश हुनुपर्ने बाध्यता आउँछ। त्यसपछि अर्को कुरा भन्ने हो भने जस्तै मानौँ कि घरमा केही पनि समस्या छैन र होइन, छोराछोरीको लागि बुवा आमाले केही पनि कमी गरेका छैनन् र छोराहरूलाई फोर्स गरिरहेका छन् पढ पनि, तर हामी के गरिदिन्छौँ भने 10सम्म त राम्ररी पढिदिन्छौँ, किनभने हामी त्यति ठुला भएका हुँदैनौँ, होइन, त्यति बुझ्ने भएका हुँदैनौँ। र त्यसपछि हाम्रो जब लाग्छ, टिनेज लाग्छ, होइन, हाम्रो हल्का एज बढ्न थाल्छ, तब हामी कलेज जोइन गर्छौँ। तबदेखि हाम्रो बानी एकदमै बिग्रिन्छ, हामी राम्ररी पढाइमा ध्यान दिँदैनौँ, होइन, बेलामा कोही सब्जेक्ट पढ्ने, कोही नपढ्ने छोडिदिने, बाहिर जाने, खेल्ने, होइन, त्यस्ता क्रियाकलापले हामीलाई चाहिँ पछिल्ला समयमा निकै ठेस लाग्ने गर्दछन्। र के कुरा पनि जोडिन्छ भनेदेखि आफ्ना छोराछोरी फेल अथवा राम्रो मार्क्स नल्याएको खण्डमा चाहिँ आफ्नो स्कुललाई नराम्रो भन्ने गरिन्छ। त्यो चाहिँ एकदमै गलत हो। त्यो चाहिँ कहीँ कतै कुनै स्कुलमा हुन सक्लान्, होइन, सबैमा त त्यही कुरा हो भन्न असम्भव नै छ, होइन। अब सरहरूले कन्ट्रोल गर्दा गर्दै हल्ला गरिदिने, झैझगडा गर्ने, यहाँ त्यहाँ त्यो आफ्नै इफेक्ट हुने कार्य हो। जब विद्यार्थी आफै अनुशासनमा आउँछ त सबै कक्षा कोठा नै अनुशासनमा हुन्छ, होइन। त्यसैले आफ्नो बुवा आमालाई यो स्कुलले राम्रो पढाएन, अर्को स्कुलमा जान्छु, त्यस्तो त्यस्तो कुराहरू जुन आउँछन् त्यो चाहिँ एकदमै गलत हो, होइन। पढ्नुपर्ने आफूले, अनुशासन बस्नुपर्ने आफूले, दोष दिनु चाहिँ हुँदैन स्कुललाई, होइन। त्यस्तो भन्ने पनि गरेका हुन्छन् कहीँ कतै, सबै स्कुल हुँदैन, तर विद्यार्थीहरू चाहिँ अनुशासन नभएका कारण चाहिँ सरहरूले पनि लज्जास्पद बेहोर्नु परेको हुन्छ, उनीहरूको मार्क्सदेखि अथवा इक्जाम पेपरमा राम्रो परीक्षा नदिएका हुँदा। र हाम्रा विद्यार्थीहरूको बानी पनि के छ भनेदेखि, होइन, अगाडि जुन जुन व्यक्ति अगाडि बस्छन् त्यो चाहिँ पढ्न अलि रुचि देखाउँछ अथवा रुचि छ त्यो माथि भन्ने जान्नुपर्छ, होइन। हल्का हल्ला गर्ने नपढ्ने खालका व्यक्तिहरू, होइन, कहिले आउने कहिले क्लासमा नबस्ने खालका व्यक्ति चाहिँ पछाडि बसेर चाहिँ हल्ला गरिरहेका हुन्छन्, जुन इफेक्ट चाहिँ आफ्ना साथसाथै अरू व्यक्तिहरूलाई पनि पर्ने गर्दछ, जुन रुचि राख्दछन् र उनीहरूले पनि नबुझ्ने भइदिन्छ हल्ला गर्नुका कारण, होइन। यस्ता गल्तीहरू हामीमाथि कोही न कोही त गर्ने गर्छ होइन। मैले त सरकारी विद्यालयहरूमा देखेको छु होइन, काठमाडौँका झैँ झगडा गरिदिने होइन, त्यस्ता ग्याङ फाइट निकै नै बढी मात्रामा देख्ने गरेको छु होइन। प्राइभेटमा त कमै हुन्छ, किनभने त्यहाँ चाहिँ कोस्टली तिरेर चाहिँ पढ्ने गर्दछन् व्यक्तित्वहरू र मिडल क्लासहरू पनि सरकारीमै धेरै पढ्ने गर्दछन् प्राइभेटको तुलनामा। त्यसैले पढ्ने रुचि भएका चाहिँ प्राइभेटमा पढ्ने गर्दछन् र पैसा तिर्न सक्ने व्यक्तित्वहरू पनि प्राइभेटतिर जान्छन्। त्यस्तो कुराले गर्दा पनि हाम्रो जनजीवनमा अब ह्रास ल्याउँछ फ्युचरलाई। त्यस्तो काम पनि नगर्नुहोला। अगाडिदेखि हामीले सोच्नु जरुरी छ होइन। त्यसैले नै हाम्रा मार्क्सहरू कम आउने होइन, कमजोर मानिने, त्यसपछि सरहरूले पनि भन्नुहुन्छ होला होइन। त्यस्ता क्रियाकलापबाट जोग्नुहोस् र राम्रो बाटो अपनाउनुहोस् भन्न चाहन्छु म त होइन। यदि मान्नुहुन्छ, यदि हजुरहरू समक्ष यो भिडियो पुगेको छ भनेदेखि मेन कारण भनेको नै पछि गएर टुक्रिनु भनेको त्यही नै हो। त्यसैले नै हामीलाई जागिर न त जागिर नै पाउनको अवसर पाइन्छ, न त स्वदेशमै पाइन्छ, न त विदेशमै पाइन्छ। र त्यसैले हामीले जस्तासुकै खाडी मुलुकमा गएर आफ्नो सेफ्टीको ख्याल नगरी होइन, चर्को घामहरूमा अथवा जुनसुकै काम पनि गर्न बाध्य हुन्छौँ। त्यसैले आजकलका व्यक्तिहरू अथवा आजकलका बुढाहरूलाई, आजकलका व्यक्तित्वहरूलाई जानकारी दिन चाहन्छु कि त्यस्तो नगर्नुहोला, लगनशीलताले पढ्नुहोला र पछि आफ्नो फ्युचरमा राम्रो हुनेछ। होइन भने त्यस्तै गर्ने हो भने कहिले पढ्ने त कहिले नपढ्ने, स्कुल जाने स्कुल गएको भनेर अन्तै घुम्न जाने अथवा सब्जेक्ट नपढिदिने, राम्ररी बङ्क हानेर हिँडिदिने, त्यस्तो क्रियाकलाप गर्नुहुन्छ भने चाहिँ भविष्यमा एकदमै होइन मैले यस्तो किन गरेँ होला भन्ने पछुतो चाहिँ लाग्न सक्छ होइन।